एउटा गीत छ नि, आफ्नै गाउँ फर्की आएँ भन्ने, त्यही गीत जस्तै भएको छ क्या मेरो जीवन पनि। अब वास्तवमा कान्तिपुर छोडिसकेपछि प्राइममा आएको थिएँ, अनि प्राइमबाट म एपी वान गएको थिएँ। अहिले फेरि परिवेश यस्तो बनिदियो, चारैतिरबाट घुमाएर फेरि प्राइममै काम गर्नुपर्ने बाध्यता आइलागेको छ र उही आफ्नै गाउँ फर्किआएँ भने जस्तै म आफ्नै गाउँमा फर्केको छु र नयाँ कार्यक्रम अहिलेलाई छैन, त्यही पुरानै हो। त पुरानोलाई अलिकति परिमार्जित गर्ने र कसरी हुन्छ त्यसलाई अलिकति नयाँ रङ्ग रूपमा प्रस्तुत गर्ने भन्ने योजना चाहिँ छ। एक प्रकारको कागजी सम्झौता पनि भइसकेको छ र भोलि बिहिबारदेखि नै रजतपटबाट सुरु गर्ने भन्ने कुरा थियो। तर यहाँ अब केही कुराहरू टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ अब आइतबार चाहिँ प्रकाश सुवेदी सोको टाइम हो। अब आइतबारको दिन चाहिँ रजतपट जान्छ यसपालिलाई, त्यस पछाडि चाहिँ फेरि बिहिबार रजतपट अनि फेरि आइतबार प्रकाश सुवेदी सो। र चाहिँ यो पटक चाहिँ आइतबारका दिन रजतपट प्रसारण हुन्छ, त्यो चाहिँ प्रकाश सुवेदी सोको टाइम हो। र त्यसपछि चाहिँ फेरि जे हो त्यही बिहिबार रजतपट 8 बजे र आइतबार राति 8 बजे प्रकाश सुवेदी सो। अहिलेलाई यो तय भएको छ। त्यसपछि पनि अर्को एउटा कार्यक्रमको चाहिँ प्रारूप बनिरहेको छ, त्यो चाहिँ अहिले घोषणा नगरिहालौँ, त्यसको अझै होमवर्क गृह कार्य गर्न बाँकी छ। त्यस कारणले अहिलेलाई चाहिँ हामीले यति बुझौँ कि जुन कार्यक्रम एपी वान टेलिभिजनमा प्रसारण भइरहेको थियो रजतपट र the प्रकाश सुवेदी सो, अब ती दुवै कार्यक्रम अहिलेलाई अब प्राइम टिभीमा पर्सि आइतबारदेखि प्रसारण हुने भएको छ। रजतपटको फर्मेट त त्यही नै हो, त्यही सिनेमाका कुरा हुन्, त्यही समीक्षा हो, त्यही कलाकारका कुराहरू हुन्, होइन, त्यही सानो इन्टरभ्यूहरू हो। त्यस कारणले रजतपटमा खासै त्यस्तो फरक त नहोला, तैपनि हामी त्यसमा कसरी त्यसलाई रमाइलो बनाउन सकिन्छ, कसरी त्यो दर्शकहरूको रुचिको कार्यक्रम बनाउन सकिन्छ, त्यसमा हामी गृह कार्य गरिरहेका छौँ। अर्को कुरा प्रकाश सुवेदी सोको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेरा जुन जुन सेगमेन्टहरू यहाँले पहिला हेर्दै आउनुभएको छ नि, त्यो सेगमेन्टहरू चाहिँ अहिले छताछुल्ल भएको छ। हरेकले चाहिँ यो कि त्यो होइन, जुन धर्म सङ्कट थियो अरूले अर्कै नाम राखेर यो कि त्यो भन्ने छान्ने, कुन रूपमा चिन्नुहुन्छ भन्नेलाई पनि फोटो देखाइ देखाइ गर्ने र हरेक स्टुडियोको फर्मेट पनि बिचमा अब टिभीको सिस्टम हाम्रैबाट लगेर चाहिँ राखेर के अरे हाम्रै कार्यक्रमको चाहिँ अलिकति नक्कल गरेर राखे जस्तो देखिएको छ। मेरो लागि चाहिँ राम्रो कुरा हो, कम्तीमा यस्तो प्रोग्राम बनाएको छु हरेकले नक्कल गर्नुभएको भन्ने कुरा। अब त्यो चिजलाई चिर्नलाई चाहिँ के गर्नुपर्छ भने, अब जस्तै कुनै चिजलाई सानो देखाउनु छ र हातले नछोइकन गर्नु छ भनेदेखि एउटा धर्को तानिदिनु, त्यसलाई ल नछोइकन त्यसलाई कसरी सानो बनाउने भन्दाखेरि चाहिँ त्योभन्दा तलतिर या माथितिर चाहिँ ठुलो धर्को तानिदिनु हो भने त्यो धर्को सानो हुन्छ नि। हो त्यस्तै कसैलाई केही नभनिकन पनि हामी त्यसमा अरू केही त्यही चिजलाई तोडमोड गरेर हुन्छ कि के गरेर हुन्छ कि केही नयाँ गर्छौँ हामी, होइन। किनभने अब सबैतिर एउटै चिज आउन राम्रो पनि हुँदैन, जबकि त्यसको सूत्रधार हामी नै हौँ। तथापि अब त्यो यस्तो हुन्छ क्या, त्यो कतिपय कुराहरूको बहुमत भइसकेपछि त्यो जतिसुकै आफू म मेरो हो, त्यो कपिराइट मेरो हो भन्ने अधिकार रहँदैन क्या, त्यो अल्पमा त पर्छ त्यतिमा। त्यस कारणले केही न केही नयाँ गर्छौँ, त्यही चिजलाई घुमाइ फिराई हामी केही रमाइलो बनाउने प्रयास गर्छौँ। अहिले यति भनौँ। अब दर्शकहरूले त्यति धेरै माया दिनुभएको छ होइन, र आज भनौँ न म मेरो समकक्षीहरू होइन, मेरा जति पनि साथीभाइहरू हुनुहुन्थ्यो सबै लगभग लगभग रिटायर्ड भएको अवस्था छ चलचित्र पत्रकारिताबाट होइन। अब म चाहिँ लडिरहेको छु, जुधिरहेको छु, सङ्घर्ष गरिरहेको छु, भिडिरहेको छु। त्यस कारणले गर्दाखेरि यो सबै दर्शकहरूको माया हो। यदि दर्शकहरूले चाहिँ नरुचाइदिएको भएदेखि होइन, म पनि पाखा लाग्थेँ होला, म पनि रिटायर भएर घरमा बस्थेँ होला, किताब लेख्थेँ होला, के गर्थेँ होला। तर यही होइन त आइज जस्तै अहिले मेरो बिचमा म 1-1.5 महिना यता म देखा परिरहेको छैन होइन, चुनावदेखि हो म कार्यक्रममा आइरहेको छैन। त यति धेरै दर्शकहरूको मेसेज आउँछ, कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ भन्ने, त्यो मलाई नै अब होइन चुप लागेर बस्नु हुँदैन भन्ने चाहिँ त्यो दर्शकहरूबाट आइरहेछ क्या फिडब्याक। यति दर्शकहरू कुरेर बस्नु हुँदो रहेछ होइन। अब अहिले त भनौँ न डिजिटलको युग छ, यस्ता यस्ता प्रतिभाहरू चाहिँ भाइ बहिनीहरू आउनुभएको छ, तथापि अब यो बुढो अनुहारलाई हेर्नलाई पनि मान्छेहरूले मेसेज गर्नुहुन्छ भने मेरो अहोभाग्य र त्यो दर्शकहरूको कृपा हो क्या त्यो। त्यस कारणले दर्शकहरूलाई निराश बनाउने छैन। जुन सदाशयता म प्रति देखाउनु भएको छ त्यो तपाईँहरूको त्यो सदाशयताप्रति म एकदम कृतज्ञ छु, आभारी छु र तपाईँहरूले सोचे बमोजिम, तपाईँहरूको चाहना बमोजिम कार्यक्रम बनाउने प्रयास गर्नेछु। अब यसपटक पर्सि आइतबारदेखि चाहिँ हामी फेरि तपाईँहरूसँग एकदम साक्षात्कार हुँदैछौँ र यहाँहरू जतिले मलाई जिज्ञासा राख्नुभएको छ, चासो राख्नुभएको छ, चियो गर्नुभएको छ, सबैप्रति आभारी छु, सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी आइतबारदेखि अब हामी फेरि पहिलाको जस्तै नयाँ उत्साह, नयाँ जोस र जाँगरका साथमा फेरि हामी फर्किँदैछौँ र जसरी यसभन्दा अघि साथ दिनुभएको थियो त्योभन्दा धेरै साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। धेरै धेरै धन्यवाद।